काट्यो झोला हाँ काट्यो।
विभिन्न क्षेत्रबाट विभिन्न संस्थाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू, महोदयहरू, एकदमै खुसी लागेको छ। आज प्रभात मेमोरियल हाई स्कुल यो आज 26औं वार्षिकोत्सव मनाइरहेको छ। अब यो विद्यालयले 26औं वार्षिकोत्सव मनाउँदै गर्दा विद्यालयले आफ्नो आन्तरिक जीवनको समुदायमा योगदान गरेको विषयका बारेमा यसले समीक्षा चाहिँ गर्नुपर्छ। यस विद्यालय, किनभने यो विद्यालय संस्थागत रूपले 26औं वर्ष मनाउँदा संस्थागत रूपले पनि 26 वर्षको भएछ, यो वयस्क उमेरको भएको छ। यसले यस विद्यालयमा पढिरहेका विद्यार्थीहरू, हिजो पढ्नुभएका विद्यार्थीहरू जसले समाजमा
और ऊपर करो। स्टडी।
जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। जलमा हेरौँ जलै आमा, थलमा हेरौँ थलै आमा, हजुरको माया भो रक्षा कवच बिर्सिँदै छैन मलाई आमा, हजुरको माया भो रक्षा कवच बिर्सिँदै छैन मलाई आमा। भन्दै कोखै कोखै खुवाउँदै फकै फकै मेरो पेट भर्दै आमा बस्नुहुन्थ्यो भोकै। हृदयमा फुल्छ आँसु बनी फुल्छ, आमा हजुर हाँसे मात्रै मेरो भाग्य खुल्छ।
धन्यवाद। ताली बजाइदिनु, ताली बच्चा बच्चीको हौसलाको लागि।
सबैलाई आजको यस विशेष दिनमा विद्यालयको 26औं वार्षिक उत्सव समारोह र अभिभावक दिवसमा यहाँहरूलाई हार्दिक शुभकामना र यो कार्यक्रमको सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। प्रभात बोर्डिङ स्कुलले जसरी शिक्षाको क्षेत्रमा सेवा गरिरहेको छ, आगामी दिनमा पनि यस कर्मलाई अझ राम्रो ढङ्गले अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। प्रभात जसरी नै एउटा शिक्षाको उज्यालो छर्नका निम्ति प्रभात बोर्डिङ त्यही किसिमले लागिरहेको छ र आगामी दिनमा पनि सबै अभिभावकको भावनालाई समेटेर विद्यार्थीहरूलाई राम्रो शिक्षा दिनका निमित्त लागि पर्नेछ भन्ने विश्वास व्यक्त गर्दै, खास गरी यो जुन विद्यालय छ, यो विद्यालय भन्ने बित्तिकै हामीले सम्झिन्छौँ विद्यालयले मात्रै गरेर मात्रै कुनै पनि समस्याको समाधान हुँदैन, अथवा शिक्षा आर्जन गर्ने अथवा शिक्षा हासिल गर्ने कुरामा विद्यालयले मात्रै चाहेर पनि हुँदैन। विद्यालय, विद्यार्थी, विद्यालय परिवार, विद्यार्थी र अभिभावकको बीचमा यो त्रिकोणात्मक सम्बन्ध छ। यहाँ मैले अभिभावकहरू अलिक कम उपस्थिति देखेको छु। तपाईँहरूले विद्यालयहरूमा आफ्नो उपस्थिति धेरै बढाउने, आफ्ना बालबच्चाहरूले के कसरी काम गरिरहेका छन्, पढ्ने काममा कति लगाव छ, विद्यालयले राम्रोसँग शिक्षा दीक्षा दिने कुरामा इमान्दारिता देखाएको छ कि छैन, शिक्षकहरूबाट इमान्दार प्रयत्न भएको छ कि छैन भनेर यहाँले बेला बेलामा विद्यालय भिजिट गर्ने, आफ्ना अभिभावक, आफ्ना केटाकेटीहरूको बारेमा के कति अवस्था छ, कस्तो अवस्था छ भनेर विद्यालय प्राङ्गणसम्म आएर प्रिन्सिपललाई भेटेर, शिक्षकहरूलाई भेटेर आफ्ना बालबालिकाहरूको बारेमा जानकारी लिनुभयो भने मात्रै राम्रो हुन्छ। खास गरी तपाईँहरूले आफ्ना बालबालिकाहरूलाई शिक्षासँगै अहिलेको यो प्रतिस्पर्धी जमानामा हामीले जीवन उपयोगी शिक्षा, व्यवहारिक शिक्षा र जीवन परिवर्तन गर्ने, व्यवहार परिवर्तन गर्ने शिक्षा जरुरी छ, नैतिक शिक्षा जरुरी छ। अहिलेको केटाकेटीहरूलाई हामीले त्योतिर चाहिँ प्रेरित गर्न जरुरी छ र हामीले खास गरेर संस्कार सहितको नैतिक मान चाहिँ एउटा नागरिक उत्पादन गर्नका निम्ति अभिभावक, विद्यालय, शिक्षक र विद्यार्थीहरूको आफैमा ठुलो भूमिका हुन्छ। त्यसका निम्ति सबैले इमान्दार प्रयत्न गरौँ र राम्रो चाहिँ नागरिक उत्पादन गर्नका निम्ति आफ्ना छोराछोरीलाई राम्रो चाहिँ भविष्य भएको नागरिकका रूपमा तपाईँहरूले दर्ज गर्नका निम्ति सबै अभिभावकहरू गम्भीरतापूर्वक लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा फेरि पनि यो 26औं वार्षिकोत्सव समारोहमा जसरी यहाँहरू आइदिनु भएको छ र खास गरेर विद्यालयले शिक्षा शैक्षणिक क्रियाकलापसँगै, एजुकेसनल एक्टिभिटिजसँगै अन्य एक्स्ट्रा करिकुलर एक्टिभिटिज, अतिरिक्त क्रियाकलापहरूमा पनि जोड दिएर अगाडि बढ्यो भने सम्पूर्ण रूपमा, किनभने एउटा विद्यार्थीको वृद्धि विकासका निम्ति जति पाठ्यक्रमको शिक्षा आवश्यक छ त्योभन्दा धेरै चाहिँ जानकारी, ज्ञान हासिल बाहिरबाट गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरूलाई मिलाएर अगाडि बढ्न सकियो भने मात्रै हाम्रा बालबालिकाहरूले भविष्यमा राम्रो रूपमा चाहिँ प्रगति गर्न सक्छन् भन्ने कुरा यहाँहरू सबैले बुझ्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि एकपटक मैले नेल्सन मण्डेलाले भनेको एउटा भनाइ, education is the most powerful weapon which you can use to change the world. Nelson मण्डेलाले भनेका छन्, शिक्षा त्यस्तो हतियार हो जसले समाज परिवर्तन गर्न, विश्व परिवर्तन गर्नका लागि सशक्त भूमिका खेल्दछ। त्यसकारण तपाईँहरू पढ्ने बेलामा आफ्नो कर्तव्य इमान्दारपूर्वक निभाएर अनुशासित ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँको उज्यालो भविष्यका निम्ति कसैले रोक्नेवाला छैन। यही कुरा यहाँहरू समक्ष राख्दै र फेरि पनि अभिभावक, विद्यालय परिवार र विद्यार्थीहरू बीचको त्रिकोणात्मक सुमधुर सम्बन्धलाई अगाडि बढाउँदै राम्रो शिक्षा आर्जन गर्ने एउटा मन्दिरको रूपमा प्रभात मेमोरियल हाई स्कुललाई अगाडि बढाउन सबैको भूमिका हुन्छ भन्ने कुरा आग्रह गर्दै फेरि पनि 26औं वार्षिक उत्सवको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।
शान्तिको ज्योति झल्कन्छ जहाँ त्यो देश नेपाल। हिमाल चुली टल्कन्छ जहाँ त्यो देश नेपाल। शान्तिको ज्योति झल्कन्छ जहाँ त्यो देश नेपाल।
हिमाल चुली टल्कन्छ जहाँ त्यो देश नेपाल। शान्तिको ज्योति झल्कन्छ जहाँ त्यो देश नेपाल। धन्यवाद।
Clap love you, clap all of you.
वसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। वसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर, माइती घर। एउटा फुल फुल यहाँ धरती मगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ।
गाउँले मेरो सिरैमा ढल्केको,
ला ला छ छ
एक जोडी खुकुरी हेर टल्ल टल्केको।
वा वा छ छ।
हे कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची काली रगतमा मेरो सल्लल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। हे रातो रातो लाली गुराँस मेरो नेपालको, रङ्गी चङ्गी डाँफे मुनाल हाम्रै हिमालको। गौरवशाली सगरमाथा मेरै नेपालको, गौरवशाली सगरमाथा मेरै नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको।
ला ला छ छ।
कालो टोपी भदगाउँले मेरो सिरैमा।
धेरै धेरै धन्यवाद।
आचार्यज्यू। र त्यसै गरी यस विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण शिक्षक तथा आजको यस विद्यालयका प्रधान अध्यापक आदरणीय गौरव गिरी सरज्यू र त्यसै गरी यस विद्यालयका पूर्व प्रधान अध्यापक र हालको व्यवस्थापन समितिको अध्यक्ष आदरणीय सर विक्रम विष्टज्यू, सम्पूर्णलाई म यस मञ्चबाट नमन टक्र्याउन चाहन्छु र आभार व्यक्त गर्दछु। आजको यस वार्षिक उत्सव समारोहमा मलाई निमन्त्रणा स्वरूप बोलाउनु भएकोमा र मलाई दुई शब्द यहाँ राख्न दिनुभएकोमा म आभार व्यक्त गर्दछु। सर्वप्रथम प्रभात मेमोरियल हाई स्कुलको स्थापना कालदेखि नै एकदमै उत्कृष्ट भूमिका खेल्दै आइरहेको छ, यो हामी सम्पूर्ण माझ अवगत नै छ। प्रभात मेमोरियल हाई स्कुलको 26औं वर्ष लाग्दै गर्दा यस विद्यालयले विभिन्न कालखण्डमा आफ्नो शिक्षाको क्षेत्रमा निकै नै उत्कृष्ट भूमिका खेलेको छ। यसै विद्यालयमा म पनि 2076मा एसईई उत्तीर्ण गरेर गएको विद्यार्थी हुँ र सम्पूर्ण अभिभावकजीहरूलाई म एउटा आभास दिलाउन चाहन्छु कि म यसै विद्यालयबाट गएको एउटा विद्यार्थी, तपाईँहरूको विद्यार्थीहरू एकदमै राम्रो ठाउँमा हुनुहुन्छ, एकदमै राम्रो शिक्षकहरूको हातमा हुनुहुन्छ। उहाँहरूको हात र साथले तपाईँहरूको विद्यार्थी भोलिका दिनमा गएर एकदमै सफल बाटोमा लाग्नुहुनेछ, एउटा सफल व्यक्ति बन्न सहयोग गर्नुहुनेछ। म पनि भर्खरै +2 सकेर डिप्लोमा इन फार्मेसी गर्दैछु। यही स्कुलको एउटा साथ र सहयोग हो र त्यसमा पनि मलाई।
उसको रूपको करोतीले, उसको रूपको करोतीले।
अबे बस। अबे अबे दाइ, ए भगाओ यार।
दायाँ हातमा किताब अनि बायाँ हातमा कलम। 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 अक्षर पढ्न हामी सबै स्कुलतिर गयौँ। अक्षर पढ्न सबै स्कुलतिर गयौँ। गुरु बाबा गुरु आमा हाम्रो अभिभावक। गुरु बाबा गुरु बाबा अभिभावक। लेख्छौँ पढ्छौँ काम तागत। लेख्छौँ हामी पढ्छौँ हामी शिक्षा हाम्रो तागत।
घामले मरिगयो।
साना हातहरू थरी थरी रङ्ग।
नाच न तैँले।
साना साना हात थरी थरी रङ्ग।
बहुत गर्मी छ, कपाल खोल्छु भने पसिनाको टप्किरहेछ।
साना साना हातहरू थरी थरी रङ्ग। साना साना हातहरू थरी थरी रङ्ग।
बहुत घटियाल्छु म आज।
आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल।
4-5 वर्षमा 1-2 किलो घटिहाल्छु।
आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी रङ्ग।
प्रभात
आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल।
प्यारेन्ट डे
आँगनैमा फुल्ने हामी रङ्गी चङ्गी फुल। Thank you.
लिइरहेको।
माथि नृत्यबाट।
बहिनी यता भन्ने होइन है। नानी।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यस विद्यालयका हाम्रा सञ्चालकज्यूहरू, यस विद्यालयका प्रिन्सिपल आदरणीय प्रिन्सिपलज्यू लगायत हाम्रा आदरणीय सरहरू म्यामहरू, यस विद्यालयलाई विश्वास गरेर यहाँ आफ्ना बालबालिका यो विद्यालयलाई जिम्मा दिने हाम्रा आदरणीय अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत प्यारा भाइ बहिनीहरू, सर्वप्रथम म यस विद्यालयको यस वार्षिकोत्सव तथा अभिभावक दिवस उपलक्ष्यमा यस विद्यालयको प्रगतिको कामना गर्दछु र यो विद्यालयले नेपालगञ्ज उपमहानगरपालिकाको शिक्षामा महत्त्वपूर्ण योगदान दियोस् र यहाँ जुन विश्वासले बालबालिकाहरू अभिभावकले यहाँहरूलाई जिम्मा लाउनु भएको छ ती बालबालिकाहरूको सम्पूर्ण विकासमा यो विद्यालय एकदम उत्कृष्ट तरिकाले उत्रेर उनीहरूलाई सम्पूर्ण विकासमा महत्त्वपूर्ण योगदान दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र अवश्य पनि यो कार्यक्रममा आज विद्यालय परिवारकै रमाइलो गर्ने दिन, बालबालिकाको रमाइलो गर्ने दिन, अभिभावकहरूको रमाइलो गर्ने दिन हो। म धेरै कुरा बोल्दिनँ, किनकि आजकल मान्छेहरू बोल्लीमा भन्दा पनि व्यवहारमा विश्वास गर्छन्। त्यसैले यो विद्यालयले पनि हाम्रा सरहरू म्यामहरू सबैले आफ्नो ठाउँबाट योगदान दिएर ती बच्चाको जुन अभिभावकले विश्वास गरेर यहाँहरूलाई जिम्मा दिनुभएको छ, उहाँहरूको राम्रो शिक्षामा यहाँहरूको सधैँभरि लगनशीलता रहोस्। र अभिभावकज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अभिभावकज्यूहरूको पनि आज खुसीको दिन हो, किनकि बालबालिकाहरूले यो विद्यालयबाट गरेका उपलब्धिहरू हेर्ने दिन र यहाँहरूले पनि के गर्नुपर्छ त विद्यालयमा भन्ने सिक्ने र अनुसरण गर्ने दिन हो। त्यसैले म अभिभावकज्यूहरूलाई पनि आफ्नो बालबालिकाको राम्रो हाँसो खुसी देख्ने, आफ्नो अभिभावक बालबालिकाहरूको राम्रो किसिमको उपलब्धिमा खुसी हुने र समीक्षा गर्ने दिन हो आज। त्यसैले म अभिभावकज्यूहरूलाई पनि यो दिनलाई उत्सवको रूपमा मनाई आफ्नो बालबालिकाहरूलाई सधैँ प्रेरणा दिनेमा यहाँहरू सधैँ लागिरहनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र आजको दिन भनेकै सबैभन्दा केन्द्रबिन्दु भनेको यो विद्यालयमा अध्ययनरत बालबालिकाहरू नै हुन्। बालबालिकाहरूले सिक्न सके, बालबालिकाहरू जुन भविष्यमा यो समुदायको अगुवाई गर्ने असल र एकदमै समाजमा केही बन्न लायक, केही गर्न लायक व्यक्तिहरू बनाउनु भयो भने मात्र यो स्कुललाई हामी सदृश स्कुलको रूपमा भन्न सक्छौँ। र हालसम्म यहाँका उपलब्धिहरू हेर्दाखेरि यो विद्यालयले जुन रूपमा बालबालिकाहरूलाई उत्पादन गरेको छ, जुन रूपमा बालबालिकाहरूलाई शिक्षा दिएको छ, त्यो गर्व गर्न लायक छ। नेपालगञ्ज उपमहानगरपालिकाकै एउटा गर्व गर्न लायक विद्यालयको रूपमा जुन रूपमा स्थापित छ, अझ पनि आगामी दिनहरूमा त्यसरी नै ती कुरामा सधैँभरि लगनशील रहोस् भन्ने म अनुरोध गर्दै र यहाँ आज एउटा प्रभात पढ भन्ने पुस्तक अथवा पत्रिका विमोचन गर्नुभयो। त्यसमा बालबालिकाहरूका सिर्जनाहरू समेटिएको कुराहरू गर्नुभएको छ, हेर्न पाएको छैन र अवश्य पनि यहाँ बालबालिकाहरूका सिर्जनाहरू यहाँ रहनेछन्, रहेका होलान् भन्ने म विश्वास गर्न चाहन्छु। र अवश्य पनि यी भएका कुराहरू भन्दा पनि अबको दिन भनेको बालबालिकाहरूको नयाँ सिर्जना गर्ने, नयाँ कुरा गरेर देखाउने दिन हो। त्यसैले त्यो कुरामा चाहिँ सधैँभरि बालबालिकाहरूलाई प्रेरित गर्नुपर्छ। नयाँ नयाँ सिर्जना गर्ने, नयाँ नयाँ कुराहरूमा रुचि देखाउने र समाजलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर आफ्नो यो जुन देश आफ्नो सम्पूर्ण शक्ति लाएर आफ्नो परिवार लगायत सम्पूर्ण समाज, देश सबैलाई परिवर्तन गर्दै आफ्नो सिर्जनाहरूलाई अगाडि बढाउने, नयाँ तरिकाले देश चलाउने कुराहरूमा र नयाँ तरिकाले आफू जुन जिम्मेवारी लिनुहुन्छ त्यसमा यहाँहरू लागिरहनुहुनेछ भन्ने अनुरोध गर्दै र मैले धेरै कुराहरू बोलिनँ र यो जुन किसिमको आज विभिन्न किसिमका यहाँ नाचहरू अथवा विभिन्न किसिमका सिर्जनाहरू देखाउनु भएको छ, त्यसको लागि म सबैलाई अनुरोध गर्दै र पुराना यहाँहरू सबैलाई म अनुरोध गर्दै र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, नमस्कार। र।
शिरमारी बन फरर आउँदै गर मायालु माया नमार। हावा चल्यो सरर शिरमारी बन फरर आउँदै गर मायालु माया नमार। हावा चल्यो सरर शिरमारी बन फरर आउँदै विद्यालय जाने ढिला हुन्छ, गएर खाना खाइहाल त।
नानी बाबुहरू राम्रोसँग स्कुल जाने अनि राम्रोसँग घर आउनु, त्यहाँ धेरै बाटोमा डुल्ने होइन है।
हस् बुवा, बाई बाई।
बाई बाई, हामी गयौँ। ल ल, बाई बाई।
त्यसै गरी सगुनको परिवार, हामीसँग दुई परिवार हुनुहुन्छ।
हे 9 बजिसक्यो, के गरेको तिमीहरूले? अहिलेसम्म तिमीहरूले ड्रेस पनि लगाएको छैनौ, खानासाना पनि खाएको छैनौ, विद्यालयको समय पनि भइसक्यो। छिटो छिटो ड्रेस लगाएर खानासाना खाएर विद्यालयतिर लाग त। हस् मम्मी।
ल ल मम्मी।
ए केटाकेटीहरू के गरेको? 9 बजिसक्यो, स्कुल जाने होइन? ल ल, अब स्कुल जाऊ अनि बाटोमा यताउता गर्ने होइन है, सुरु सुरु घर जाने, सुरु सुरु आउने।
ल ल बुबा।
अब अभिभावकहरूले त विद्यार्थीहरूलाई विद्यालय पठाउनु भएको छ आफ्नो छोराछोरीलाई, तर यहाँनिर दुःख लाग्छ। अभिभावकहरू चाहिँ आफ्नो घरको धन्दामा हुनुहुन्छ, अब बच्चा बच्ची विद्यालय जान्छन्, तर उनी बाटोमै हराउँछन्, दुःख लाग्छ। अब बाटोमा के गर्दै हुनुहुन्छ त्यो कार्यकलाप हामी हेर्दैछौँ।
साथी आज स्कुल नजाम है। होइन, म त विद्यालय आज नजाम। होइन, म त विद्यालयमा जान्छु, मलाई पढ्नमा मन लाग्छ। पढेर केही त हुन्न। हुन्छ नि, सब मान्छेहरू ठुलो हुन्छन्, पढेरै त हुन्छ नि। आज एक दिन त हो, नजाम। म त जान्छु। ए यसलाई जान दिउँ, हामी काम।
नानी म त स्कुल
किन छ?
स्कुल त जानुपर्छ नि, बाबा हाम्रो माथि इतिहास गरेका छन् अनि हामी चाहिँ बाटोमा खेलेर बस्ने।
ए यिनलाई छोड, हामी स्कुल जाऊँ।
अब पढ्नलाई मन गर्ने विद्यार्थी त विद्यालय आइपुग्नुहुन्छ समयमा नै, तर घरमा आमा बुबालाई पढेको जस्तो गर्ने, तर बाटोमै भुल्ने, विभिन्न खालका चिजहरू चाहिँ खाने, मोबाइल हेर्ने, टिकटक बनाउने काममा व्यस्त हुनुहुन्छ। बिचरा सगुनको परिवारमा अलिकति दुःख छ, छोराछोरी भनेको टेर्दैनन्, विद्यालय आउँदैनन् समयमा, उनको पढाइ क्रमशः बिग्रिँदै जान्छ, तर बुबा आमालाई थाहा हुँदैन, उनीहरूले झुट बोलिरहेका हुन्छन्। अब समय विद्यालयबाट घर फर्किने हुँदैछ।
ए भाइ घन्टी बाज्यो, जाम घर, नत्र ढिलो हुन्छ।
हस् दिदी।
आमा हामी घर आयौँ।
आमा हामी घरमा आयौँ। ए हो र, तिमीहरू आयो, ल बस्दै गर, फ्रेस हुँदै गर, म तिमीहरूको लागि खाजा लिएर आउँछु है।
हस् आमा।
हस् आमा।
नानी के अरे बुढी विनितालाई के अरे नानी बाबुलाई खाना खाँदै नास्ता दिँदै गर, म एकछिन बाहिर गएर आएँ है।
ल अब सगुनको परिवारमा छोराछोरी विद्यालयबाट आउँदैछन्।
मम्मी हामी आए। हो र, तिमीहरू यही हो समय आउने?
म यहाँ प्रोग्राममा
भेट्दा गफ गर्दा टाइम गयो।
तिमीहरू विद्यालय गएको कि बाटोमा डुल्न गएको?
विद्यालय गएको।
अनि किन बाटोमा डुलेको त यताउता? तिमीहरू पढ्न जान्छौ भने पढ्नमा ध्यान लाउने हो कि यताउता घुमेर बस्ने हो?
पढ्नमा ध्यान लाउने।
अनि आजबाट आज जे भयो त्यही भयो, अब यस्तो ढिलो नहोस् है, सबैमा घर, सबैमा विद्यालय जाउने र सबैमा घर आउने।
छैन त कहाँनिर बताउने?
हस् जाऊ, हात मुख धौ, म तिमीहरूलाई नास्ता लगाइदिन्छु।
ए दर्शन धनुष के गरेको? स्कुल आउने टाइम स्कुल 4 बजे छुट्टी हुन्न र?
कति हान्यो?
आज साथीको जन्मदिन थियो, त्यही भएर अलिकति ढिलो भएको।
स्कुलमा पढ्न जान्छ कि साथीको जन्मदिन मनाउन जान्छ?
स्कुल गएको पछि साथीले हामीलाई घुमाउन लगाएको थियो।
हो र? अबदेखि यस्तो नगर्नु है।
हस्।
मार्ने भयो।
भोलि हाम्रो रिजल्ट हो।
ए हेरौँला नि भोलि।
छुट्टै मैले एउटा भैँसो चाहिँ।
मम्मी कसरी पनि जानु है भोलि स्कुलमा।
बाबा मम्मी भोलि हाम्रो रिजल्ट ए हो र, तिमीहरूको भोलि रिजल्ट हो, हामीहरू दुईजना गएर हेरिहाल्छौँ, तिमीहरू मजाले पढ्दै गर नि।
ठिकै बाटो।
हस् आमा।
अब यता विनिताको परिवारमा चाहिँ बच्चा बच्ची स्कुलबाट आइसकेपछि फ्रेस भएर चाहिँ गृह कार्य अथवा पिडिङ गर्ने क्रम चाहिँ भइरहेको छ, तर हाम्रो सगुनको परिवारमा छोराछोरीहरू आफ्नै तालमा लागिरहेका हुन्छन्। अब विद्यार्थीलाई हामी विद्यालय गएका छौँ आएका छौँ भन्ने चाहिँ भन्छ त झुट बोलिरहेका छन्। बिचरा अभिभावकहरू छोराछोरीमाथि विश्वास गर्छन्। अब रिजल्ट छ, रिजल्टको नतिजा हेर्नको लागि अभिभावकहरू स्कुलमा जानुहुन्छ, विनिताको परिवार जानुहुन्छ।
ओहो नानी बाबुहरू,
है। हस् मम्मी। हस् मम्मी। सर म्याम नमस्ते। नमस्ते।
नमस्ते। तपाईँको छोराछोरीको नाम?
अनौखी र करण हो।
तपाईँको छोराछोरीहरूको परीक्षाको नतिजा धेरै नै राम्रो छ। यस्तै पढ्दै गइरहनु भएछन् अनि राम्रो मान्छे बन्नेछन्।
धन्यवाद।
ल बुढा, हामी जाम, 9 पनि बजिसक्यो। ल छोराछोरी, तिमीहरू यताउता नखेलेर आफ्नो पढाइमा ध्यान दिनु है। म तिमीहरूको रिजल्ट लाग्न गएँ। नमस्ते म्याम, नमस्ते सर।
नमस्ते।
मलाई मेरो छोराछोरीको रिजल्ट देखाइदिनु न।
तपाईँको छोराछोरीको नाम?
मेरो छोराछोरीको नाम सुनिता, दर्शन, तनुज अनि रमन।
तपाईँको छोराछोरीको परीक्षाको नतिजा एकदम ठिकै छ, तर उनीहरू विद्यालय नियमित हुँदैनन्।
हो र, हामीले त सधैँ नियमित पठाएका हौँ त।
तपाईँहरूले विद्यालय घरबाट नियमित विद्यालय पठाए पनि उनीहरू नियमित हुँदैनन्।
ए हो र, म आज घर गएर तिनीहरूलाई जानेछु।
अहिले पो सानो कक्षामा छन्, पछि ठुलो कक्षामा गएपछि गाह्रो हुन्छ।
हस् म्याम, धन्यवाद।
अब रिजल्ट लिएर दुवै परिवारहरू घर जानुहुन्छ। अब विनिताको परिवारमा विनिताले आफ्ना छोराछोरीलाई खुसी व्यक्त गर्दै हुनुहुन्छ यति बेला।
ओहो नानी बाबुहरू, तिमीहरूले कति राम्रो नतिजा ल्याएको। म त तिमीहरूको नतिजादेखि राम्रो रहेछ।
धन्यवाद आमा।
नानी बाबुहरूको रिजल्ट हेरेर खुसी लाग्यो, यस्तै प्रगति गर्दै गर है।
अब सगुनको परिवारमा फेरि दुःख छाउँछ बिचरा।
हे छोराछोरी, तिमीहरूले के गरेको? म्यामले के भनिराख्नु भएको थियो? तिमीहरू यस विद्यालय पनि त नियमित छैनौ नि।
हामी एक दिन
अनि त्यहाँ यताउता डुल्ने हो कि स्कुल जाने हो? खुरुखुरु
स्कुल जाने हो।
अनि
अबदेखि नियमित जान्छ मामा।
ल अबदेखि नियमित जानु। भनिराख्नु भएको थियो, तिमीहरू विद्यालय नै नियमित छैनौ, पढ्न पनि मन लाग्दैन, यताउता डुल्छौ, के हो तिमीहरूको?
अबदेखि गर्दैनौँ।
ल अब पढ्नु अनि नजानु।
हस् आमा।
दर्शन, तनुज, के गरेको तिमीहरूले?
हजुरहरूले हाम्रो माथि ध्यानै दिनुहुन्न घरमा, अनि हाम्रो यस्तो त रिजल्ट आउने भयो।
त्यो भनेर हुन्छ? तिमीहरूले आफै पढ्नु पर्दैन?
हजुरहरूले पनि त ध्यान दिनु भएन हामीलाई।
तिमीहरू स्कुल पनि नियमित जान्न रे।
हामीले भनेको थियौँ त एक दिन साथीको जन्मदिन थियो, त्यही भएर।
एक दिन जन्मदिन हुन्छ कि सधैँ जन्मदिन हुन्छ?
एक दिन मात्रै गएको थिएनौँ।
मिसले त भनिराख्नु भएको थियो तिमीहरू कहिले पनि नियमित हुँदैनौ।
त्यो म्यामले त्यस्तै ठग्नु भएको हो।
त्यस्तो भनेर हुन्छ? अबदेखि यस्तो नगर्नु है।
हस् हस्।
ल अब
विद्यार्थीहरूको नतिजा त परिवारहरूले हेरिसक्नु भएको छ। विनिताको परिवारमा चाहिँ अलिकति खुसी नै छ, किनकि उहाँहरूले बच्चा बच्चीलाई मलाई लाग्छ समय पनि दिनुहुन्छ। अब हाम्रो सगुनको परिवारमा बच्चा बच्चीले घरमा जाने ठग्ने, अभिभावकलाई नटेर्ने, विद्यालय जान्छु भनेर बाटोमा हराउने बच्चा बच्चीले गर्दा हाम्रो सगुनको परिवारमा निकै दुःखी छाएको छ। अब यता विनिताको परिवार, हामी अब नाटकलाई मध्यभागमा लगिरहेका छौँ। 6 वर्षपछि, करिब 6 वर्षपछि अब विनिताको परिवारमा केही परिवर्तन आउँछ, तर हाम्रो सगुनको परिवारमा चाहिँ अलिकति दुःख छाउँछ। छोराछोरी आफ्नै तालमा हुनुहुन्छ। विद्यार्थीहरू धेरै पढेर नपढेर बामा नटेर चाहिँ यो अवस्थामा आउँछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। बाटोमा आउने अनेक तरिका चाहिँ चिजहरू प्रयोग गर्ने, पढाइतिर ध्यान नदिने, बुवा आमालाई नटेर्ने खालको नतिजा हामी यसरी देखाउन गइरहेका छौँ। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले ध्यान नदिँदा त्यस्तो हुन्छ भन्ने कुरा प्रश्न देखिएको छ। अब हामी छोरीहरू आफ्नै तालमा छन्, छोराहरू आफ्नै तालमा छन्, अभिभावक आफ्नै तालमा हुनुहुन्छ। अब हाम्रो यता करिब 6 वर्षपछिको अन्तरालपछि हाम्रो विनिताको परिवारमा केही खुसी छाउँछ।
नानी बाबुहरू, तिमीहरूले त हाम्रो मेहनत बुझेर प्रगति गर्यौ, धेरै खुसी छु म योमा। धन्यवाद आमा।
छोराछोरी डाक्टर भएछ, खुसी लाग्यो, यस्तै भइराख्नु, अघि बढिराख्नु।
अब सर्जनको परिवारमा
हे बुढा, के हो यो हाम्रो छोराछोरीको बानी त? हामीले त आफ्नो छोराछोरीलाई नियमित स्कुल पठाएको होइन र, अनि यिनीहरूले किन यस्तो गरेको त? फल्नाको छोराछोरीले त कस्तो राम्रो रिजल्ट लिएर अगाडि बढेर डाक्टर इन्जिनियर बनेर आएको नि त यिनीहरू।
हो त बुढी, तैँले पनि त ध्यान दिनिस्, समयमा स्कुल पठाए पनि छोराछोरीलाई ध्यान दिनिस्, मोबाइल हेर्थिस्, ख्यालवास्ता गरिनिस्।
हो बुढा, मलाई पनि यही लाग्छ। मैले पनि आफ्नो गल्ती स्वीकार गरेकै हो। यिनीहरूलाई हामीले राम्रो सिप सिकाउन सकेनौँ कि यिनीहरूलाई समय दिन सकेनौँ, तर हामीले विद्यालय त नियमित पठाएकै हो नि।
हो त, तर के गर्ने, यिनीहरू यस्तै गरे।
अब यिनीहरूलाई केही सिप दिएर अगाडि बढाऊँ कि यिनीहरूले आफ्नो केही गर्ने लायक बनाएर अनि यिनीहरूलाई केही अगाडि बढाऊँ कि जस्तो सिप दिनु पर्यो हामीले त यिनीहरूलाई।
अब बेलैमा सिप सिकाउनु पर्यो यिनीहरूलाई।
हो बुढा।
अब आफ्नो परिवारमा दुःख छाइसकेपछि बिचरा अभिभावकहरू दुवैजना बसेर छलफल गर्दै हुनुहुन्छ, आफ्नो गल्तीलाई पनि स्वीकार गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले कति समय हाम्रा बालबालिकालाई दियौँ भन्ने कुरा नाटकबाट प्रष्ट हुन जान्छ। त्यसको लागि नाटकका पात्रहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाटक सकिएको छ। हामीले यो नाटकबाट के शिक्षा पाउँछौँ भने अन्त्यमा म
प्रभात मेमोरियल हाई स्कुलको 26औं प्यारेन्ट्स डे र एनुअल फङ्सनमा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू, यस स्कुलका म्यानेजमेन्ट कमिटीका प्रिन्सिपल लगायतका सदस्य साथीहरू, शिक्षक एवं शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म सञ्चालक समितिको तर्फबाट म नमस्कार गर्न चाहन्छु, न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज हाम्रो प्रभात मेमोरियल हाई स्कुलको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। आज म आउँदा आउँदै बिहान साइन्स एक्जिबिसनको रूपमा त्यहाँ राखेका कलाहरू देखेँ, विज्ञानका विद्यार्थीहरूले बनाएका धेरै चिजहरू देखेँ। वास्तवमा यो कार्यक्रममा बसुन्जेलसम्म भाइ बहिनीहरूले देखाउनु भएको आफ्नो ट्यालेन्ट जुन प्रभात मेमोरियल स्कुल अन्तर्गत यहाँका शिक्षकहरूले दिनुभएको ज्ञान र प्रतिभाहरू जुन यहाँ आज प्रस्तुतन हुन सक्यो, त्यसको लागि आज म एकदमै भित्र मनबाट खुसी छु। सञ्चालक समितिको सदस्यको तर्फबाट मैले यसभन्दा अगाडि मेरो आमा किरण कोइराला यस प्रभात मेमोरियल हाई स्कुलको अध्यक्ष हुनुहुन्थ्यो र अघि मात्र फोनमा सोध्दै हुनुहुन्थ्यो, हामीले स्थापना गरेको स्कुलको पर्फर्मेन्स तिमीलाई कस्तो लागिरहेको छ भनेर सोध्दै हुनुहुन्थ्यो। वास्तवमा प्रभात मेमोरियल हाई स्कुलको विद्यार्थीहरूमा यति धेरै प्रतिभाहरू लुकेका रहेछन् भन्ने कुरा मलाई थाहा थिएन। आज वास्तवमा म धेरै नै खुसी भएको छु र विशेष गरी यसको जस सबै जसहरू यहाँका म्यानेजमेन्ट टिम र शिक्षक आदरणीय गुरुबुवा र गुरुआमाहरूले नै जाँदछ र म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै मेहनत गरेको पनि हामीले देखेका छौँ। आज विशेष गरी भाइ बहिनीहरूको धेरै ट्यालेन्टहरू हामीले हेर्ने मौका पायौँ, तर मलाई भित्रबाट आनन्द लागेको चाहिँ नि मैले अघि गौरव सरलाई पनि भन्दै थिएँ, जुन हाम्रा म्यामहरूले आफ्नो नृत्य देखाउनु भएको छ त्यसमा मलाई एकदमै भित्रबाट मलाई खुसी लागेको छ। किनभने नेपाली समाजमा महिलाहरूको धेरै भूमिकाहरू हुन्छन्। उहाँहरूले घर परिवार चलाउनु पर्ने हुन्छ, घरको चुल्हा चौका चलाउनु पर्ने हुन्छ, समाज हेर्नुपर्ने हुन्छ, त्यस पछाडि आफ्नो प्रोफेसन पनि हेर्नुपर्ने हुन्छ। यी सबै जिम्मेवारीहरू गर्दा गर्दा मानसिक र शारीरिक रूपले थकित भएका मेरा आदरणीय गुरुआमाहरूले जुन आफूलाई आज मनोरञ्जन, आफूलाई पनि मनोरञ्जन गराउँदै आफ्ना विद्यार्थीहरूलाई र हामीलाई पनि जुन मनोरञ्जन दिनुभएको छ, म त्यसका लागि पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी म लामो कुराहरू गर्न चाहदिनँ। आज मलाई अलिकति खल्लो लागेको के हो भनेपछि हामीले यो प्यारेन्ट्स डे भनेका छौँ, प्यारेन्ट्सहरूको धेरै उपस्थिति मैले देखेको छैन। हाम्रो म्यानेजमेन्टको कमी कमजोरी हो अथवा अभिभावकहरूको कमी कमजोरी हो, आउने दिनहरूमा यसलाई हामीले सुधार गरेर लैजानुपर्छ भन्ने कुरा पनि म स्कुल व्यवस्थापनलाई भन्न चाहन्छु। र विशेष गरी किताबी कुराहरू भन्दा पनि अहिलेको जेनेरेसनलाई हामीले नैतिक शिक्षा कसरी दिन सक्छौँ, विभिन्न घटनाहरू घटिरहेका हुन्छन् समाजमा, हामीले देखिरहेका हुन्छौँ। आजको युवाहरूमा हामीले अनुशासनको अलिकति कहीँ न कहीँ कमी कमजोरीहरू भएको देखिरहेका छौँ। यस्ता किसिमका नैतिक शिक्षाहरू पनि हामीले दिन सक्नुपर्छ र विशेष गरी पढाइ, किताबी पढाइ भन्दा पनि बाहिर ज्ञान हामीले दिन सक्यौँ भने हाम्रा विद्यार्थीहरूलाई जीवनमा आफ्नो जीवन कलात्मक रूपमा बाँच्न उनीहरूले सक्छन्। जीवन कसरी जिउनुपर्छ भन्ने पनि एउटा ठुलो कला हो। त्यो कुराहरू हामीले आफ्नो विद्यार्थीहरूलाई सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी लामो मन्तव्य नदिकन यस कार्यक्रमलाई भव्य र सफल तरिकाले सफल बनाउन आउनुभएका मेरा अभिभावक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमलाई आजको दिन सफल बनाउन धेरै दिनदेखि धेरै मेहनत र कसरत गर्नुभएका हाम्रा शिक्षक र शिक्षिका, आदरणीय गुरु र गुरुआमा र बुवाहरूलाई म विशेष धन्यवाद दिँदै यो स्कुल कुनै पनि स्कुलको लेभललाई बढाउनलाई पक्कै पनि टिचरहरूको ठुलो भूमिका हुन्छ। सञ्चालकहरूले त पैसा लगानी गर्ने हुन्छ, सञ्चालकहरूले म्यानेजमेन्टहरूले शिक्षकहरू हायर गर्ने हुन्छ, तर उहाँहरूले राम्रो अनुशासन, उहाँहरूले राम्रो शिक्षा दिन सक्नु भएन भने त्यो स्कुल अगाडि बढ्न सक्दैन। त्यसकारण पनि गुरु आमा, गुरु बुवा कुनै पनि खेलकुदमा हेर्नुहोस्, गुरुहरूलाई सम्मान गर्ने यसै त्यो उपनाम दिएको होइन। त्यसकारण पनि हामी गुरु भइसके पछाडि हामीले आफ्नो मर्यादामा पनि बस्न सिक्नुपर्छ र शिक्षक विद्यार्थी भाइहरूले पनि गुरुहरूको आदर गर्न सिक्नुपर्छ, अनि मात्र तपाईँहरू समाजमा एउटा राम्रो असल व्यक्ति, ठुलो होइन कि असल व्यक्ति बन्न सफल हुनुहुन्छ भन्दै यस्ता राम्रा क्रियाकलापहरू अझ थप दिनमा हामी चाहिँ देख्न पाऊँ र पढाइमा मात्रै नभएर एक्स्ट्रा करिकुलममा पनि तपाईँहरूको यसरी नै अगाडि राम्रो प्रतिभाहरू देख्न पाऊँ भन्ने शुभकामना दिँदै यस प्रभात स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी अभिभावकहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।